नमस्कार, कार्यक्रम कर्णाली बसमा म लङ्कराज धमलाको। हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रमका साथै स्थानीय तह, केन्द्र सरकार र प्रदेश सरकारले गरेका विभिन्न गतिविधिहरूका बारेमा विशेष कुराकानी गर्ने गर्छौं। तर आज भने हामी कार्यक्रम कर्णाली बसमा स्थानीय सरकारको कार्यकाल अब अन्तिम अन्तिमतिर छ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले के के काम गरे, के भयो त स्थानीय तहमा विकास, जनताका आधारभूत आवश्यकता पुरा भए कि भएनन्, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रदेश कमिटी सदस्य तथा नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धिर बहादुर बिष्ट हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई कार्यक्रम कर्णाली बसमा स्वागत छ।
धन्यवाद छ धमलाजी।
5 वर्षको कार्यकाल अब तपाईँको अन्तिमतिर पुग्यो, जनताका आधारभूत आवश्यकता पुरा गर्न सक्नुभयो या भएन, ठ्याक्कै भन्नुहोस् त आज।
5 वर्षको कार्यकाल करिब करिब हामी अन्तिम अवस्थामा छौँ र हामीले जुन फल रोपेका थियौँ त्यसको फल र परिणाम अहिले तत्काल आउने जारी छ। त्यस कारणले गर्दा नरहरिनाथ गाउँपालिका अत्यन्तै विकट गाउँपालिका हो, जो भूगोलले पनि हामीलाई ठगेको छ र कर्णाली करिडोर र कर्णाली राजमार्ग नरहरिनाथ गाउँपालिकाभन्दा 22 किलोमिटरभित्र छ। त्यो ठाउँमा हामी गाडी पुर्याउन सफल भएका छौँ र नरहरिनाथ गाउँपालिकाले गर्नुपर्ने खासै त्यस्तो ठुलो चाहिँ कुराहरू बाँकी रहेन, ठुल्ठुला योजना सम्पन्न भइसक्यो।
तर जनताका सामान्य आधारभूत आवश्यकता पुरा भयो कि भएनन्? घाँस बाँस कपास त्यो ग्यारेन्टी गर्न सक्यो कि सकेन स्थानीय सरकारले?
अब जनताका सामान्य समस्या भनेको जनताका सामान्य आवश्यकता भन्ने कुराहरू के बुझ्नु पर्यो भन्दाखेरि उनीहरूलाई रोजगारमा पनि हामीले दिएका छौँ। अब रोजगार भन्ने बित्तिकै मान्छेहरूले जागिरी मात्रै सोध्छन् मान्छेहरूले।
तर धेरै युवाहरू बेरोजगारी पनि अवस्था छ नि त अहिले पनि।
रोजगार भनेको मुख्यमन्त्री रोजगार कार्यक्रम छ हामीसँग, त्यसपछि गएर प्रधानमन्त्री रोजगार कार्यक्रम छ हामीसँग, त्यसपछि गएर गाउँपालिका स्तरको रोजगारको कार्यक्रम छ। उहाँहरूलाई पनि हामीले जीवन्त दिन नसके पनि समय अनुसार उहाँहरूले पनि काम पाइराख्नु भएको छ गाउँमा। त्यसपछि गएर कृषि उत्पादनमा पनि उहाँहरूले काम पाउनु भएको छ, कृषकहरूले पनि। विभिन्न हामीले भेडा फार्म खोलेका छौँ, त्यसपछि भैँसी पालन छ, त्यसपछि बाख्रा पालनहरू छन्, कुखुरा पालनहरू छन्, त्यसपछि यो तरकारी खेती छ। यसमा पनि मान्छेहरू रोजगारमा व्यस्त छन्। पहिला जस्तो बेरोजगारी मान्छेहरू तास खेलेर बस्ने, रक्सी खाएर बस्ने त्यो अवस्था छैन। अहिले मान्छेहरू बाटो घाटो धारा हरेक ठाउँमा चाहिँ मान्छेहरू इङ्गेज भएको छ र काम चाहिँ पाएको छ, रोजगार पाएको छ। अब सामान्यतः केही मान्छेहरू इन्डिया जाने हाम्रो परम्परा छ, तर तुलनात्मक रूपमा अहिले मान्छेहरू 100% इन्डिया जान्थे भने अहिले 5% 10% मात्रै इन्डिया जाने भएको छ।
तर अध्यक्ष, मैले धेरै ठुलो प्रश्न पनि हजुरलाई गरिनँ। जनतालाई अनिवार्य चाहिने शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास यति कुरा होइन र?
अनि स्वास्थ्य कुरा गर्नुहुन्छ भने नरहरिनाथ गाउँपालिकामा हामी निर्वाचित हुनुभन्दा पहिला
यति कुरा भयो भने त हामीले सबै गऱ्यौँ भन्न पायो नि त, तपाईँले त पाइएन र।
सबै गरेका छौँ। 5वटा स्वास्थ्य मात्रै थियो, अहिले 3वटा स्वास्थ्य बनाइदिएका छौँ। टोल टोलमा आवश्यकताको भौगोलिक विकट ठाउँमा पनि स्वास्थ्य बनाइदिएका छौँ। शिक्षा भन्नु छ भने हामीले नरहरिनाथ गाउँपालिकामा निःशुल्क तथा आधारभूत अनिवार्य शिक्षा घोषणा गरिदिएका छौँ र कोही पनि विद्यार्थीहरू बाहिर नहोस् र स्कुलभन्दा बाहिर, पहुँचभन्दा बाहिर नहोस् भन्ने छ। त्यसपछि 12सम्म स्कुल निःशुल्क छन्, पाठ्यपुस्तक दिएका छौँ हामीले, त्यसपछि टिचरको व्यवस्था गरिदिएका छौँ। अझै भन्ने हो भने तपाईँहरूले यसो कालीकोट जिल्ला अथवा देशैभरि पनि भन्ने हो भने अनुदान शिक्षक कसले राख्न सकेका छ? हामीले 133 जना त अनुदान शिक्षक राखिदिएका छौँ विद्यालयमा। राष्ट्रिय स्तरले दर पनि दिएको छैन, तैपनि विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने भनेको।
तर दीर्घकालीन के हुन्छ? दीर्घकालीन हुन्छ कि हुँदैन?
अब यसको दीर्घकालीन भनेको के भन्दाखेरि राष्ट्रिय स्तरमा दरबन्दीको सिर्जना भयो भने दरबन्दी प्याक हुन्छ, यदि दरबन्दी सिर्जना भएन भने यी मान्छेहरूले लगातार चाहिँ काम गर्न पाउँछन् र जनताका छोराछोरी पढाउन पाउँछन्। अहिले बिचमा कोभिडको कारणले गर्दा शिक्षामा केही तलमाथि भएको छ, नत्र शिक्षामा पनि ठुलो परिवर्तन आएको छ हामी कहाँ। भनेपछि अब गर्नु के छ हामीले विकास भनेर त्यही त हो, गरिदिएका छौँ।
त्यसो भएपछि तपाईँले सबै गर्ने जति गरिसक्नुभयो।
हामी एकदम आफू पनि खुसी छौँ, सन्तोष छौँ, किन भन्दा हामीले गरेका काम देख्दाखेरि जनता पनि हामी कहाँ सन्तोष छ। तर एकाध मान्छेहरूले यो सबै काम भयो भयो भन्न उनीहरूले नमिल्ने राजनीतिक कार्यकर्ताहरूले, किन भन्दाखेरि सबै काम हामीले गरिदियौँ भने उनीहरू पनि हाम्रो सपोर्टमा आउँछन्। त्यस कारणले गर्दा अब उहाँहरूले कसरी माइनस गरेर हामी अगाडि जाने भने फलानु भयो भने यसको भयो भन्नु स्वाभाविक उनीहरू प्रक्रिया। तर भन्ने हो भने पहिलाको तुलनामा धेरै हामी विकासमा अगाडि बढेका छौँ।
तर जनप्रतिनिधिहरूले धेरै भ्रष्टाचार गरे, स्थानीय तहमा विकास गरेनन् भनेर तपाईँप्रति त धेरै आरोप आइरहेको छ यति बेला।
यो भ्रष्टाचार भनेको के मैले त बुझ्न सकेको छैन। किन भन्दा भ्रष्टाचार कसरी हुन्छ त? कसैले हामीले भ्रष्टाचार गर्यो, यो यति रुपियाँ खायो, यो काम गर्यो भनेर हामीले देखाउनु पऱ्यो नि। किन भन्दाखेरि गाउँपालिकाको खाता एकजना अधिकृतको नाममा आउँछ, लेखापालको नाममा आउँछ, ल अध्यक्ष पैसा ल्याऊ अथवा चेक काटिदिउँ भनेर उहाँले काट्न मिल्दैन।
तर तपाईँ नीतिगत निर्णयहरू त अलग गर्नुहुन्छ नि त।
तर अर्को कुरा के भन्दाखेरि कुनै गाउँ हाम्रो वडा अध्यक्ष लगायत, हाम्रो चाहिँ गाउँपालिका अध्यक्ष लगायत, उपाध्यक्ष लगायत कुन कुन शीर्षमा भ्रष्टाचार देखाउनु पर्यो नि। भ्रष्टाचार भयो भनेर हुँदैन नि, चोरो फलानाले भनेर हुँदैन, चोरीको प्रमाण चाहियो नि, भन्न त जे पनि भनिदिन्छ मान्छेहरू, त्यो महत्त्वपूर्ण पनि होइन।
त्यसो भएपछि अब तपाईँको योजना के छ खास? अब अन्तिम अन्तिमतिर हुनुहुन्छ,
अब हाम्रो प्लान के छ भने बाँकी रहेका दीर्घकालीन योजनालाई सम्पन्न गर्ने। कतिपय कुलाहरू सम्पन्न हुन सकेका छैनन्, बहुवर्षीय छन्। त्यसपछि हाम्रो बाटो अहिले करिब करिब हामी धेरै वडामा बाटो पुगिसक्यो, 4 नम्बर वडा मात्रै बाँकी रहेको छ। टच गर्ने हो भने 7 नम्बरको भूगोल पनि टच गरिसक्यो, 6मा पनि बाटो गइसक्यो। त्यसपछि 5मा बिचको चट्टान ठुलो छ, 5 नम्बर सानिध्य निर्माणको बाटोबाट लिएर पनि 5को रूपसँग बाटो पुगिसक्यो भने बाटो पनि करिब करिब हाम्रो धेरै ठाउँमा छोइसकेको छ। अब खानेपानी योजना पनि धेरै भइसकेको छ, बाँकी रहेका खानेपानीका योजनाहरू पनि पूर्ति गर्ने हाम्रो चाहिँ त्यो प्लान छ। त्यसपछि गएर एयरपोर्टमा पनि सायद एयरपोर्टमा पनि जनताले चढ्न पाउनु पर्यो, एयरपोर्ट बुझ्नु पर्यो अथवा प्लेन ल्यान्ड हुनु पर्यो भन्ने त्यो पनि हामी एकदमै लागिरहेका छौँ। अब घर घरमा त गाडी पुगिसक्यो हाम्रो,
तर जस्तो विकासको कुरा गर्ने हो भने सबभन्दा ठुलो र सबभन्दा राम्रो विकास चाहिँ तपाईँले मेरो पालामा मैले यो गरेँ भन्ने ठ्याक्कै बुँदाहरूमा भनिदिनु न।
त्यो त छ नि हजुर। रोड सडक काटियो जनताले। हिजो हाम्रो पालामा राजापुर गएर 20-25 दिन लगाएर नुन तेल लिएर आउने थियो, कपडा ल्याउँथ्यौँ हामीले। अहिले ठ्याक्कै गाउँमै पुगेको छ र गाउँमै नुन तेल झरेको छ। चामल त्यतिखेर भोकमरी हुन्थ्यो हाम्रो गाउँठाउँमा, आफै उत्पादन गर्नु पर्थ्यो, अहिले त्यो चामल पनि घरमै पुगिदिएको छ। यो गरेकै हो। त्यसपछि घन्टौँ लगाएर हाम्रो एउटा खुलालु भन्ने ठाउँमा छ बल्ले भन्ने, जहाँ 3 घन्टा पानी ल्याउन जानु पर्थ्यो, जाने 1 घन्टा 1.5 घन्टा लाग्थ्यो, आउने 1.5 घन्टा। गाउँमा धारोमा लाइन राखेर गाग्री भर्नु पर्थ्यो। सानसाना मुहान हुन्थ्यो, त्यो सानसाना मुहानमा त हामी आफै पनि भएको बिहानै न उठेर जानुपर्ने अनि लाइनमा बस्नु पर्थ्यो। अहिले त्यो छैन, घर घर धारा छ। अनि ठ्याक्कै विकास त्यो होइन र। स्कुलको मान्छेहरू चाहिँ, टिचरहरू चाहिँ बाहिर बसेर तलब खाने, काठमाडौँ, नेपालगञ्ज, सुर्खेत, सदरमुकाम बसेर चाहिँ तलब खाने टिचरहरूलाई हामीले चाहिँ स्कुलमा डेली हाजिर गरायौँ। त्यो पनि विकास हो, जनता छोराछोरीले पढ्न पाएका छन्।
त्यसो भएपछि तपाईँले विगत लामो समयसम्म शिक्षण पेसामा रहेर काम गर्नुभयो, विभिन्न 10 वर्षीय जनयुद्ध, पढाइ, अध्ययन लगायतको तपाईँको बाल्यकाल, युवा अवस्था, हरेक अवस्था विभिन्न चरणबद्ध समयअनुसार बित्दै गए।
नगरेको कुरा के छ?
तपाईँले कहिले कल्पना गर्नुभएको थियो म चाहिँ यो जिम्मेवारी पदमा जान्छु र जनताको सेवा गर्न पाउँछु भन्ने केही सोच राख्नु भएको थियो?
अब यो राजनीति के हो भन्दाखेरि नि यो निरन्तरमा भर पर्ने विषयवस्तु हो। म विद्यार्थी सङ्गठनदेखि नै राजनीतिमा लागेर काम गरेँ। म यहाँ सुर्खेत पढेँ, काठमाडौँ पढेँ, नेपालगञ्ज पढेँ, त्यतिखेर पनि मेरो राजनीति चाहना छ र विद्यार्थी सङ्गठनमा काम गर्दै आएको। त्यसपछि म शिक्षक सङ्गठनमा पनि काम गर्दै आएँ र साथै पार्टीको पनि मैले काम गर्दै आएको थिएँ। र पार्टीमा मेरो पहिलादेखि नै then छ, पार्टीमा लागेको थिएँ, त्यसैले पार्टीका नेताहरूले चाहिँ। तर मैले एकचोटि के सोचेको थिएँ भने म राजनीतिमा जान्छु भन्ने मेरो विचार थियो। त्यसैले मैले राजनीतिमा म रिटायर भएर होइन, राजनीतिमा मैले राजीनामा गरेर अनि चुनाव लडेको मान्छे। त्यसपछि जनताहरूले मलाई भोट दिएर जिताइदिए।
त्यसो भएपछि तपाईँ यो स्थानीय तहको निर्वाचन हुने बेला अघिल्लो वर्ष चुनावी सभामा जाँदाखेरि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भनेर अहिले आउनुभयो फेरि, तर त्यति बेला केपी ओलीकै टिम मार्फत तपाईँले चुनाव जित्नुभयो। यति बेला फेरि समाजवादी पार्टी र अब केपी ओलीको, माधव कुमार नेपाल र केपी ओलीको दुईटा फ्याक भयो। अब तपाईँ समाजवादीको अहिले प्रदेश कमिटी सदस्य हुनुहुन्छ, समाजवादीमा जनताले साथ दिन्छ नि त तपाईँले?
एउटा कुरो राजनीतिमा के भन्नु होला भन्दाखेरि नि व्यक्तिको पार्टी हुँदैन, पार्टी विचार र सिद्धान्तसँग जोडिन्छ। त्यतिखेर हामी नेकपा एमालेको पार्टीबाट हामीले चुनाव जितेका थियौँ र नेकपा एमाले लिएको दृष्टिकोण जनताको बिचमा सही थियो र जनताले साथ पनि दिएका थिए र प्रतिनिधि धेरै ठाउँमा जिते र काम पनि अगाडि बढ्यो। र पछिल्लो पाटोमा आएपछि पार्टीभित्र केही खैला बैला चल्यो, विचार र सिद्धान्तमा तलमाथि पऱ्यो। दक्षिणपन्थी अवसरवाद सुरुवात भयो पार्टीमा।
भागबन्डा मिलेन।
त्यसपछि गएर पार्टीको अहमता व्यक्तिवादी चरित्रमा आधारित भयो। त्यसपछि गएर त्यो सङ्घीयता, यदि नेपालमा सङ्घीयता नआइदिएको भए आज जनताले यो विकासका लहरहरू देख्न पाउँदैन थिए। हजारौँ शहीदको रगतले संविधान बन्यो, संविधान पनि दुईचोटि चुनाव भएको संविधान सभाको। त्यसपछि दोस्रो संविधान सभा सफल भइसकेपछि अनि यो संविधान बनेको छ। यो संविधानलाई बरखिलाफ गरियो, यो संविधानलाई दुई दुईचोटि संसद भङ्ग गर्ने, जनताका प्रतिनिधि र जनताको बहस गर्ने थलो भङ्ग गरियो।
तर अहिले पनि त संविधान भङ्ग गर्ने योजनामा हुनुहुन्छ नि त तपाईँहरू।
त्यसकारण हामीले अनि अब यो पार्टीले केही गर्न सक्दैन भनेर हामीले विचारको विद्रोह गरेर आएका मान्छे, पार्टी फुटेर होइन, विचारको विद्रोह गरेर आएका।
तर त्यति बेला विचारको त्यति बेला विचारको विरुद्ध गरेर तपाईँ यो अवस्थामा आउनुभयो।
अब यो अवस्थामा आएर हामीले अब संविधानको मर्मलाई पनि बुझेका छौँ र नेपाल कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलन पनि अब पुँजीवादी क्रान्ति सफल भइसकेको छ, समाजवादी क्रान्तिमा लाग्नु पर्यो भनेर त्यो विचार बोकेर हामी अहिले समाजवादी क्रान्तिमा लागेका छौँ।
अहिले त तपाईँकै समाजवादी क्रान्ति जो 5 दलको एउटा एकमुष्ट रूपमा अहिले एकता गरेर तपाईँहरू अगाडि बढिराख्नु भएको छ, अझ फेरि संविधानलाई तपाईँ आफै कुच्ने प्रयास गर्दै हुनुहुन्छ।
होइन, संविधान त कुच्ने होइन हामीले। यो गठबन्धन किन बन्यो भन्दाखेरि नेपालको संविधान जगाउनलाई बनेको। यदि यो गठबन्धन नबनेको भए, केपी ओलीको सरकार नढालेको भए नेपालमा संविधान रहने थिएन र देश अहिले अराजकतामा जान्थ्यो, देशमा अनिष्ट निम्तिन्थ्यो, कसको सत्ता आउँथ्यो थाहा हुँदैन थियो नेपालमा।
त्यसो
त्यसैले गर्दा अब संविधानलाई नै मिचेर विभिन्न संसदहरू समय समयमा संसदहरू भङ्गे काम गर्ने, दुईचोटि भङ्ग गर्ने काम भएको छ, त्यसपछि संविधानले नमान्ने काम भएको छ, अनि त्यसपछि गएर यो राष्ट्रपतिले ठाडो आदेश दिएको छ। अब यसलाई बचाउनको लागि त संविधानले बचाउनको लागि एकदमै लाग्नु भएको हाम्रा नेता गर्व
भएपछि हिजो मात्र तपाईँले हेर्नुभयो, अब सरकारले संविधान संशोधन गरेर अगाडि बढ्ने, स्थानीय तहको निर्वाचन र तिनै तहको निर्वाचन एकैचोटि गर्ने या नगर्ने, संविधान संशोधन गरेर पनि अगाडि बढ्नुपर्छ भनेर माधव नेपाल प्रचण्डले अगाडि प्रस्ताव दिनुभएको छ। अनि तपाईँले संविधान हामी जोगाउँछौँ भन्नुहुन्छ।
होइन, संविधान संशोधन गर्ने संविधानमा छ नि त लेखेको, आवश्यकता अनुसार संविधान संशोधन हुन सक्छ, तर संविधानले समाप्त गर्नु हुँदैन भन्न खोजिएको।
त्यसो
संविधान संशोधन गर्नको लागि त संविधानमा भएका धारा उपधारा र संविधानमा केही कुराहरू थप गर्नु पर्यो, घटाउनु पर्यो भने पनि संशोधन गर्न पाइन्छ, नपाइने होइन। तर चुनाव हुनु हुँदैन भन्ने हाम्रो तर्क पनि छैन। चुनाव त सङ्घको पनि हुनु पर्यो, प्रदेशको हुनु पर्यो, स्थानीय तहको पनि चुनाव हुनुपर्छ। तर अहिलेको परिस्थितिले चुनाव नहुने हो भने अनि एकैचोटि गर्ने कि भन्ने अवधारणा आएको छ। यो अहिले त्यो क्लियर भएको छैन।
भएपछि अब अन्तिममा जाँदा जाँदै तपाईँले देशको सबैभन्दा तपाईँलाई मनपर्ने नेताको
नेता त जसले जनताको सेवा गर्न सक्छ, जनताको मुक्तिमा आन्दोलन व्यक्तिलाई हामीले टिकाउन मिल्दैन।
होइन एकजना तपाईँले ठ्याक्कै नाम खुलाउनुपर्छ आज।
म विचार सिद्धान्त जो पार्टी नेतृत्व, सुन्नुहोस्, नेपालमा दुईटा नेता, एउटा बीपी कोइरालाले प्रजातान्त्रिक समाजवाद ल्याउनु भएको थियो, मदन भण्डारीले जनताको बहुदलीय वाद ल्याउनु भएको थियो, जनताको बहुदलीय जनवाद ल्याउनु भएको थियो।
तपाईँलाई अहिलेसम्म कुनै पनि,
अहिलेसम्म दर्शन बोक्ने नेताहरू दुईटा मात्रै छन् त, धेरै छन्, अहिले धेरै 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 नेताहरू छन् यहाँ अहिले पनि छन्, तर उनले निश्चित दर्शन दिनु पर्यो, एउटा निश्चित लाइनले बाटो दिनु पर्यो नि।
त्यसो भए अहिलेका नेताहरू तपाईँलाई मन पर्छ, तपाईँ ठ्याक्कै नाम भन्नु अहिलेको छन् 12 जना नेताहरू छन्।
अब कुनै पनि नेताहरूले बाटो दियो र भोलि इतिहास झाँक्न सक्यो भने त्यो नेता आउन सक्छ, न त सबै नेता हुँदैन नि। नेपाल कम्युनिस्ट आन्दोलन पुष्पलाल नेता हुनुभयो, हजारौँ नेताहरू त हिजो पनि थियो नि,
तपाईँको मनमा अहिलेसम्म एकजना नेता बस्नु भएन।
बस्नु होइन। उहाँको विचारले चाहिँ ठिक मार्गदर्शन दियो भने बस्छ। अहिले मार्गदर्शन कसैले दिनु सक्नु भएन, हामी फलानालाई भनेर मात्रै भएन नि।
त्यसो भएपछि तपाईँलाई कर्णालीको सबभन्दा बढी मनपर्ने पर्यटकीय क्षेत्र कुन हो?
कर्णालीको पर्यटकीय क्षेत्रको रूपमा तपाईँ हेर्नुहुन्छ भने तपाईँको रामारस, यो रामारस त असम पऱ्यो, हाम्रो यो त्रिवेणी
त्रिवेणी।
पाटन एकदम त्रिवेणी पाटन मलाई मन पऱ्यो जाँदाखेरि।
अब अन्तिममा
त्यसपछि गएर अहिलेको यो सुन्तराली
सुन्दराली विमानस्थललाई पनि तपाईँले पर्यटकीय क्षेत्र बनाउने पहलमा हुनुहुन्छ।
यो पर्यटकीय क्षेत्र हो, नरहरिनाथ जन्मेको ठाउँ, त्यो पर्यटकीय क्षेत्रको रूपमा रहेका छन्।
त्यसो भएपछि अब अन्तिममा जाँदा जाँदै तपाईँले आम जनतालाई भन्नै पर्ने केही कुरा छुटेका छन्?
अब जनताले मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि जनताले आत्तिनु हुँदैन र मातिनु पनि हुँदैन। आफ्ना आवश्यकता के हुन्? जनताको जनप्रतिनिधिसँग राख्ने र जनप्रतिनिधिले उहाँहरूको माग पुरा गरिदिन सक्छ। त्यसैले मैले सधैँ जनताले के भन्न गरेका छौँ भने उहाँहरूले अहिलेसम्म हामीले अत्यन्तै सपोर्ट गर्नुभयो, साथ दिनुभएको छ। राजनीतिक पार्टीले पनि दिएर छैन, हामीले जनताले पनि साथ दिनुभएको छ। तर अझै पनि जनताको आवश्यकता के हुन् त? वैधानिक रूपले आउनुपर्छ, अराजक ढङ्गले होइन। बाटो छैन कि, घाटो छैन कि, पुल छैन कि, पुलिस छैन कि, खानेपानीको अभाव छ कि, स्कुलको अभाव छ कि, त्यो पनि पुरा गर्छन्। मैले त लामो समयसम्म त्यहाँ काम गर्दाखेरि आरपी हुँदाखेरि पनि अहिले हाम्रो गाउँपालिकामा मैले यति स्कुल ल्याएँ भन्ने मान्छे मेरो अगाडि आउनु पर्यो, यो बाटो मैले ल्याएँ भन्ने मान्छे आउनु पर्यो। म त हिजोदेखि स्कुल बनाउने पनि मै, बाटो बनाउने, त्यसपछि धारा हरेक ठाउँमा हामी जोडिएका छौँ, त्यो हामी चाहिँ गौरव छ। त्यसै जनताले हामीले प्रतिनिधि बनाइदिए हुन्।
हस्, तपाईँले आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम कर्णाली बहसमा दिनुभयो, त्यसका लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ तपाईँलाई।
दर्शकहरू, आज हामीले कार्यक्रम कर्णाली बहसमा कुराकानी गरेका छौँ समग्र स्थानीय सरकारले के के कामहरू गर्यो, अब स्थानीय सरकारको कार्यावधि करिब अन्तिम अन्तिमतिर छ, जनप्रतिनिधिहरू कसरी अगाडि बढे र जनताका आधारभूत आवश्यकता 5 वर्षीय कार्यकालमा जनप्रतिनिधिले गर्न सके या सकेनन् र अबको राजनीति कतातिर जाँदैछ, अब देशमा के हुन्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गरेको छु।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रदेश कमिटी सदस्य तथा नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धिर बहादुर बिष्टसँग। हवस् त आजलाई भने कार्यक्रम कर्णाली बसको समय यहीँ सकेको जानकारी गराउँदै म बिदा हुन्छु। नमस्कार।